नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
अनौपचारिक सहमति कार्यान्वयन नगरेको भन्दै सर्वोच्च अदालतका न्यायाधीश दीपक राज जोशीलाई महाभियोगको फन्दामा पर्ने प्रयास थालिएको छ। प्रधान न्यायाधीशमा अस्वीकृत भएपछि जोशीले राजीनामा दिने अपेक्षा पनि थियो, तर प्रतिष्ठाका लागि भन्दै उनी सर्वोच्च फर्किन चाहे। सत्तारूढ दलले एक दुई दिन मुद्दा हेरेर राजीनामा मार्फत निकास दिन आग्रह पनि गरेका थिए, तर जोशीले न्यायाधीशमै निरन्तरता खोजेपछि प्रधान न्यायाधीश अस्वीकृत भएका जोशीलाई इजलासमा देखिरहनु नेकपाका लागि नैतिक संकटको विषय बन्यो।
यही संकटबाट उम्कन नेकपाले जोशी विरुद्ध महाअभियोगको तयारी गरिरहेको बुझ्न कठिन छैन। भले प्रस्ताव पारित गर्न आवश्यक केही मत दिने नदिनेमा सत्तारूढ संघीय समाजवादीले भने मुख खोलिसकेको छैन।
प्राइम टाइम न्यूजमा अब हेडलाइन्स। न्यायाधीश दीपक राज जोशीलाई महाभियोग लगाउने नेकपाको तयारी, हस्ताक्षर संकलन सुरु। जोशीसँग अनौपचारिक छलफल पनि जारी।
प्रतिनिधि सभाका विषयगत समितिको नेतृत्व सर्वसहमत। प्रमुख प्रतिपक्षलाई लेखा समिति 10 मध्ये 6 समितिको सभापति महिला, औपचारिक घोषणा भोलि।
नेतृत्व सहित सत्तारूढ नेकपाका नेता कार्यकर्ताको बाक्लियो चीन यात्रा। व्यापार तथा पारवहन सम्झौताले बढाएको प्रगाढतामा राजनैतिक सम्बन्धको पनि खोजी।
जाने, अध्ययन गर्ने आदि हो। पहिला त्यस्तो थिएन, अहिले जानाले अलिक धेरै जसो देखियो।
दशैंसम्ममा मेलम्चीको पानी काठमाडौँमा ल्याउने बाचा अधुरै रहने, मजदुरले काम रोक्दा सुरुङ फेन्सिङ ठप्प, सम्भावना जीवितै रहेको सरकारी अधिकारीको दावी।
दशैंसम्ममा हामी चाहिँ काठमाडौँ उपत्यकावासीलाई चाहिँ पानी खुवाउन सकिन्छ।
काठमाडौँ उपत्यकामा चर्चामा ल्याइएका रेल आयोजनाबारे सरकारी निकाय नै बेखबर। काठमाडौँ र ललितपुर महानगरपालिकाले रेल विभागसँग गरेनन् समन्वय।
काठमाडौँ भक्त यो हाम्रो पेरिफेरीमा 5वटा लाइन आइडेन्टिफाई गर्नुभएको थियो।
र क्षेपणास्त्र निशस्त्रीकरणबारे उत्तर कोरियासँग सम्झौता गर्न अमेरिका तयार, सम्झौताको मिति छिट्टै तय गरिने।
हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रधान न्यायाधीशमा अस्वीकृत न्यायाधीश दीपक राज जोशीलाई महाभियोग लगाउने तयारी थालेको छ। सांसदहरूलाई नेकपाको संसदीय दलको कार्यालयमा उपस्थिति गराएर हस्ताक्षर लिइएको हो। जारी अनौपचारिक छलफलमा पनि जोशी राजीनामा दिन तयार नभए महाभियोग प्रस्ताव दर्ता गराउने तयारी छ। संसदीय सुनवाई विशेष समितिबाट प्रधान न्यायाधीशमा अस्वीकृत भएका जोशी केही समय बिदामा पनि बस्नु भएको थियो। तर नयाँ प्रधान न्यायाधीशका रूपमा ओमप्रकाश मिश्र आएसँगै उहाँ सर्वोच्च फर्किनु भएको थियो। जोशीलाई नेकपाका नेताले राजीनामा दिएर सर्वोच्च अदालतको गरिमा बचाउन आग्रह गरिएको थियो। तर आग्रह अटेर गरेपछि नैतिक संकट पर्ने भन्दै नेकपाले जोशी विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराउन खोजेको हो। संविधानले महाभियोग प्रस्ताव पारित भए सर्वोच्च अदालतका न्यायाधीश पदमुक्त हुने व्यवस्था पनि गरेको छ। प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको एक चौथाइले पेश गरेको महाभियोग प्रस्ताव दुई तिहाई बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुने संवैधानिक व्यवस्था पनि रहेको छ। प्रतिनिधि सभामा नेकपाको 174 जना सांसद छन्। सत्ता सहयात्री अर्को दल संघीय समाजवादी फोरमको 16 सिट पनि जोड्दा सत्ता साझेदार दलको 190 सांसद पुग्नेछन्, जुन दुई तिहाई भन्दा बढी पनि हो। तर संघीय समाजवादी फोरमले यो प्रक्रियामा के गर्छ भन्ने स्पष्ट भइ नसकेको अवस्था रहेको छ। र यस विषयमा थप कुराकानी गर्न नेकपाका प्रमुख सचेतक देव गुरुङ यति बेला टेलिफोन सम्पर्कमा हामीसँग जोडिनु भएको छ। सचेतकज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
महाभियोगको अहिले 81 चर्चा चुलिएको छ सचेतकज्यू, हस्ताक्षर पनि गराउनु भयो अरे यहाँहरूले सांसदज्यूहरूलाई। के छ आधिकारिक कुरा के हो, अलिकति जानकारी गराइदिनुहोस् न।
हैन, यो त अब संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशको निम्ति दीपक राज जोशीजी चाहिँ सुनवाईले अस्वीकार गरेपछि, सुनवाईबाट अस्वीकृत भएपछि स्वभावतः चाहिँ विकल्प बाटो खोज्नु पर्दथ्यो।
तर चाहिँ दीपकराज जोशीजी अब कुनै विकल्प बाटो नखोजिकन उहाँ निरन्तरताका साथ अब अदालतमा हाजिर हुने र चाहिँ फेरि त्यही रूपले अगाडि बढिरहेको अवस्था देखिरहनु भएकै छ। त्यसले गर्दाखेरि पार्लियामेन्ट्री डेमोक्रेसीको मान्यता अनुसार अब संसदीय सुनवाई समितिले एउटा निर्णय गरिसकेपछि त्यसलाई चित्त बुझे पनि नबुझे पनि त्यसलाई फलो गर्नु, पालना गर्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। तर त्यो चाहिँ फलो भएन, त्यो चाहिँ आत्मसाथीकरण भएन। त्यसले गर्दाखेरि यो पार्लियामेन्ट्री डेमोक्रेसीकै मूल्य मान्यताको खिलाफ भयो भन्ने प्रकारको चाहिँ हाम्रो माननीय सांसदज्यूहरूबाट चर्कै रूपले आवाजहरू उठिरहेको अवस्था छ। त्यो अवस्थामा अब यो प्रसङ्ग र सन्दर्भमा महाभियोगको कुराहरू पनि नउठेका होइनन्। तर पनि हाम्रो जोड चाहिँ के हो त भन्दाखेरि उहाँले चाहिँ रिजाइन गरेर मार्ग प्रशस्त गरिदिनु भयो भने सायद सहज चाहिँ त्यो बाटो हुन्छ भनेर चाहिँ सोचिरहेका छौँ। हाम्रो आशा छ उहाँले चाहिँ रिजाइन गरेर मार्ग प्रशस्त चाहिँ गर्नुहुनेछ भन्ने चाहिँ लाग्छ।
राजीनामाको लागि यहाँले छलफल पनि गरिरहनु भएको छ जोशीसँग र अहिले जुन प्रधान न्यायाधीशमा यहाँहरूले अस्वीकृत गर्नुभयो, तर न्यायाधीशको जिम्मेवारी काम कारवाही उहाँले गर्न पाउने अधिकार रहेको छ। त्यस अन्तर्गत त्यसलाई आधार मान्ने हो भने अहिले महाभियोग नै लगाउनु पर्ने, त्यो निर्क्योलमा आउनु पर्ने अवस्था सृजना हुन सक्छ, कहाँबाट हुन सक्छ या हुन सक्दैन, के भन्न सकिन्छ यसमा?
अब यसमा निश्चय पनि न्यायाधीशको लागि संसदीय सुनवाईबाट पहिले नै एक प्रकारले थ्रु भएको अवस्था चाहिँ पक्कै पनि हो। तर अब अहिले विधिको हिसाबले प्रधान न्यायाधीशमा अस्वीकृत भएको अवस्था चाहिँ हो। तर अब यो स्थितिमा अब संसदको एउटा समितिले, सुनवाई समितिले रिजेक्ट गरिसकेपछि, प्रधान न्यायाधीशको लागि अयोग्य ठहर गरिसकेपछि नैतिक दृष्टिकोणले सर्वोच्च अदालतको न्यायाधीशको रूपमा उहाँले कसरी काम गर्न सक्नुहुन्छ भन्ने कुरा नै हो। त्यस कारणले गर्दाखेरि यो त चाहिँ तपाईँको पार्लियामेन्ट्री डेमोक्रेसी भनौँ या लोकतान्त्रिक मूल्य मान्यतामा नैतिक मूल्य मान्यताको पनि प्रश्न उठ्छ। त्यसैले यो नैतिक मूल्य मान्यताको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ उहाँले निरन्तरताको साथ रहिरहने कुरा चाहिँ त्यति शोभनीय विषय हो भन्ने देखिँदैन। त्यसो भएको हुनाले यो विषयमा नि खास गरिकन सांसदज्यूहरूबाट यो विषयमा यो त संसदकै अवमूल्यन भयो, यो त चाहिँ संसदीय सुनवाई समितिको पनि अवमूल्यन भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा कुनै न कुनै कदमहरू चाल्न जरुरी छ, आवश्यक छ भन्ने कुराहरू चाहिँ उठिरहेको चाहिँ छ। यही प्रसङ्गमा उठेका विषयहरू हुन्।
भनेपछि सचेतकज्यू, समग्रमा भन्नुपर्दा जुन छलफलमा यहाँहरूले राजीनामा माग गर्दै आउनु भएको छ र योभन्दा अगाडि जोशीले पटक पटक राजीनामा अस्वीकार गरेको पनि प्रसङ्ग रहिरहँदाखेरि यो अबको जुन छलफलको कन्क्लुजन भन्नुपर्दाखेरि महाभियोग नै भन्न सकिन्छ, त्यो अवस्था सृजना हुन सक्छ भन्न सकिन्छ।
अब महाभियोग चाहिँ एउटा निश्चित रूपले एउटा विधिको कुरा हो, एउटा प्रक्रिया हो, संविधानले व्यवस्था गरेको एउटा विधि निश्चय पनि हो। तर हामीलाई आशा विश्वास छ कि त्यो स्टेजमा चाहिँ नपुग्दै चाहिँ सायद उहाँले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका प्रमुख सचेतक देव गुरुङ र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रधान न्यायाधीशमा अस्वीकृत न्यायाधीश दीपकराज जोशीलाई महाभियोग लगाउने तयारी गरिरहँदा यस विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो, थप कुराकानी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग, प्रतिनिधि सभाका 10 विषयगत समितिको सभापतिका लागि एकल उम्मेदवारी परेको छ। आज उम्मेदवारी दर्ता गराएका सबै निर्विरोध भए पनि निर्वाचन प्रक्रिया अनुसार घोषणा भोलि मात्र गरिनेछ। 10 समितिमध्ये 9वटाको नेतृत्व सत्तारूढ दलले गर्ने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले 8 र संघीय समाजवादी फोरमले एकवटा समितिको नेतृत्व गर्नेछन्। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले एउटा समितिको नेतृत्व पाएको छ। उद्योग वाणिज्य तथा श्रम समितिको सभापति संघीय समाजवादीका विमल श्रीवास्तवको मात्रै उम्मेदवारी परेको छ। लेखा समितिको सभापतिमा नेपाली कंग्रेसका भरत कुमार शाह निर्विरोध भएका छन्। बाँकी समितिको नेतृत्व भने सत्तारूढ दलले गर्नेछ। अर्थ समितिमा कृष्ण प्रसाद दाहाल, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पवित्रा निरौला खरेल, कानून न्याय तथा मानव अधिकार समितिमा कृष्ण भक्त पोखरेल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पूर्णकुमारी सुवेदी निर्विरोध भएका छन्। यस्तै महिला तथा सामाजिक समितिमा निरुदेवी पाल, राज्य व्यवस्था तथा सुशासन समितिमा शशि श्रेष्ठ, विकास तथा प्रविधि समितिमा कल्याणी कुमारी खड्का, शिक्षा तथा स्वास्थ्य समितिमा जयपुरी घरतीको एकल उम्मेदवारी परेकोले उनीहरू पनि सभापति हुने पक्का भएको छ। यता संसदीय विषय सुनवाई समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरेलाई अनुमोदन गरेको छ। आज भएको सुनवाईपछि समितिले घिमिरेलाई प्रमुख आयुक्तमा अनुमोदन पनि गरेको हो। घिमिरे विरुद्ध समितिमा उजुरी परेको थिएन। सुनवाईका क्रममा समितिका सदस्यले घिमिरेलाई आयोगको काम कारवाही र भावी योजनाबारे प्रश्न गरेका थिए। जवाफमा घिमिरेले अख्तियारको गरिमा र प्रतिष्ठालाई कायम राखेर अघि बढ्ने तथा आयोगले गर्ने अनुसन्धान थप प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। संवैधानिक परिषदले भदौ 20 गते आयोगका कार्यवाहक प्रमुख आयुक्त घिमिरेलाई प्रमुख आयुक्तका लागि सिफारिस पनि गरेको थियो।
आगामी दिनमा त्यस्ता फेरि विवादका कुराहरू पुनरावृत्ति भएर नजाउन् र आयोग आफूलाई स्थापित गर्ने आयोग आफ्नो गरिमालाई र प्रतिष्ठालाई स्थापित गरेर अझ अगाडि सक्षम रूपमा अगाडि बढ्न सकोस् भन्ने कुराको मार्ग निर्धारण गर्ने विषय नै हो। त्यो बारेमा आफ्नो सजगता रहनेछ र अनुसन्धानलाई तथ्यपरक बनाएर गइनेछ भन्ने मलाई लाग्छ।
संवैधानिक प्रबन्ध अनुसार अब राष्ट्रपतिले घिमिरेलाई प्रमुख आयुक्त नियुक्त गर्नुहुनेछ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। कुनै समय नेपाली राजनीतिक नेतृत्वलाई तारन्तार भारत धाएको आरोप लाग्थ्यो। अहिले त्यो क्रम चीनतर्फ सरेको छ। विशेषतः सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एकपछि अर्को गर्दै जम्बो टोली नै लिएर उत्तर धाइरहेका छन्। किन? एक रिपोर्ट।
केही वर्ष अघिसम्म राजनीतिक नेतृत्वले खासै चासो नदेखाएको चीनमा अहिले कम्युनिस्ट पार्टीका नेताको ओहोर दोहोर निकै बाक्लिएको छ। पछिल्लो 3 महिनामा मात्रै नेकपाको मूल नेतृत्वसहित 8 नेता चीन पुगेका छन्।
आफू वेल इक्विप्ड हुनका निम्ति के के गर्नुपर्छ भने अहिले नै सोच्ने बेला हो। त्यो सोच्ने क्रम नै हो यो दौडधुप। अहिले मान्छेहरू जाने, अध्ययन गर्ने आदि हो। र पहिला त्यस्तो थिएन, अहिले जाँदा अलिक धेरै जस्तो देखियो।
जो गए माधव कुमार नेपाल वरिष्ठ नेता नेकपा असार 27 देखि 31, कृष्णबहादुर महरा सभामुख भदौ 22 देखि 26, पुष्पकमल दाहाल अध्यक्ष नेकपा भदौ 30 देखि असोज 3। जो चीनमै छन् नारायण काजी श्रेष्ठ प्रवक्ता नेकपा भदौ 29 देखि असोज 5, नन्दबहादुर पुन उपराष्ट्रपति असोज 3 देखि 8, लालबाबु पण्डित मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन असोज 1 देखि 6, महेन्द्र बहादुर शाही मुख्यमन्त्री कर्णाली प्रदेश असोज 3 देखि 10 चीन भ्रमणमा छन्। जो जाँदैछन् पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री गण्डकी प्रदेश असोज 9 देखि 15। नेकपाका अधिकांश नेताको उत्तर यात्रा चीनकै आग्रहमा भइरहेको बताइन्छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा मेला तथा सभा सम्मेलनमा सहभागी हुन पुगेका नेताले आफ्नो हैसियत अनुसार त्यहाँको राजनीतिक नेतृत्वसँग छलफल पनि गर्छन्। पछिल्लो समय बाक्लिएको उत्तर यात्रासँगै चीनले प्राथमिकता नेकपाका नेतालाई दिएको हो कि नेताको चाहिँ त्यसतर्फ आकर्षण बढेको हो भन्ने प्रश्न उठेको छ।
कम्युनिस्ट पार्टीसँग नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ। पहिलो पटक 41-52 सालमा कम्युनिस्ट पार्टीको माइनोरिटीको सरकार थियो, त्यो 6 महिनामा 9 महिनामा गयो। अब पहिलोपटक कम्युनिस्टको सरकार हो, उनीहरू पनि कम्युनिस्ट पार्टी छ। त उनीहरूको कम्युनिस्ट पार्टी भनेको फेरि त्यो डगमाटिक पुरानो कम्युनिस्ट पार्टी होइन। उनीहरूको रिलेसन्स भनेको कङ्ग्रेस नेपालको डेमोक्रेटिक पार्टीसँग उत्तिकै छ, मधेसको उपेन्द्र यादवका पार्टीहरूसँग उत्तिकै छ। पार्टी टु पार्टीको रिलेसन्स हुँदाहुँदै उनीहरू बोलाउँछन्।
पछिल्लो समय नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीच सम्बन्ध बढ्दै जानु, व्यापार तथा पारवहन सम्झौताले दुई देशलाई नजिक्याउनु र नेपालका लागि लगानी गरिरहेका चिनिया कम्पनीले आतिथ्यता प्रदान गर्दा पनि उत्तर यात्रा बाक्लिएको हो। चीनको समृद्धि हेर्ने बुझ्ने नेपाली नेताको व्यग्र चाहना पनि अर्को कारण हो। नेता झैँ नेकपाका सयौं कार्यकर्ता पनि चीन पुगिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
यसपालिको दशैंमा मेलम्चीको पानी काठमाडौँ ल्याएरै छाड्छौं भन्न थालेको धेरै वर्ष भयो।
सुरुङ निर्माणको काम करिब सकिएसँगै काठमाडौँवासीले यो दशैंमा चाहिँ मेलम्चीको पानी पिउन पाइने आशा गरेका थिए, तर यो वर्ष पनि त्यो आशा निराशामा बदलिने निश्चित भएको छ। एक रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले 2045 सालमा मेलम्चीको पानी काठमाडौँ ल्याउने सपना देखेका थिए। त्यति बेलैदेखि मेलम्चीको पानी काठमाडौँ ल्याउने प्रयास सुरु भयो, तर उक्त प्रयासले अहिलेसम्म सार्थकता पाउन भने सकेको छैन। वर्षेनी जस्तै यो सरकारले पनि यसपालिको दशैंमा मेलम्चीको पानी काठमाडौँ ल्याएर छाड्ने प्रतिबद्धता व्यक्त गरेको थियो, तर आयोजनाको काममा भएको आलटालले यो दशैंमा पनि मेलम्चीको पानी पिउने काठमाडौँवासीको धोको पूरा नहुने भएको छ। यद्यपि खानेपानी मन्त्रालय भने सम्भावना टरी नसकेको दावी गर्छ।
आगामी दसैँसम्ममा हामी चाहिँ काठमाडौँ उपत्यकावासीलाई चाहिँ नि पानी खुवाउन सकिन्छ भनेर चाहिँ हामी लागेका छौँ। अब यसमा चाहिँ नि संलग्न विभिन्न पक्षहरू जस्तो प्राविधिक पक्षहरू, ठेकदार पक्षहरू चाहिँ यसमा चाहिँ पुरा खटेर चाहिँ काम गरिराखेका छन्। उहाँहरूले चाहिँ नि सायद अब यो चाहिँ जुन टार्गेट हामीले दसैँ भनेका छौँ त्यही वरिपरिमा चाहिँ पानी चाहिँ आउने निश्चित प्राय जस्तै छ। अब प्राविधिक कुरा हो, गर्दै जाँदा कहाँसम्म हुन्छ, तर पनि हाम्रो चाहिँ टार्गेट त्यही हो।
आयोजनाको काम अहिलेकै गतिमा भए पनि 5 महिना अघि मेलम्चीको पानी काठमाडौँवासीले उपभोग गर्न पाउने छैनन्, किनकि काठमाडौँमा पानी वितरण गर्नका लागि धेरै काम गर्न बाँकी छ। 26 किलोमिटर सुरुङ खन्ने काम सकिएर अहिलेसम्म आधा मात्रै फिनिसिङ भएको छ। पछिल्लो 3 दिन यता मजदुरले विभिन्न माग राखेर काम ठप्प पारेका छन्। यसले आयोजनाको काम झनै ढिलो हुने निश्चित छ।
अब मै प्रवक्ता भएको आज यहाँ चाहिँ मन्त्रालयमा पोहोर पनि मैले दसैँमा आउँछ भनेको थिएँ, तर आउन सकेन होइन। अब यो के भने अब काम गर्दै जाँदाखेरि अब काम स्पिडमा गइरहेको छ, कहिले के समस्या भयो, कहिले के समस्या भयो, त्यो विविध समस्याहरूले पनि यसमा डिस्टर्बेन्स भएको हुनसक्छ। अब चाहिँ त्यस्तो प्रवृत्ति नदोहोरिएला जस्तो मलाई लाग्छ।
आयोजनाको सुन्दरीजल, अम्बाथान, सिन्धु र ग्याल्थुम खण्डमा दुई दुई खण्ड गरी सुरुङ फिनिसिङको काम भइरहेको छ। अम्बाथान र सिन्धुमा एक एक खण्डबाट सुरुङ ढलानको काम भइरहेको छ। कामको यही गतिले मेलम्चीको पानी काठमाडौँ ल्याएर वितरण गर्न अझै करिब 5 महिना लाग्ने प्राविधिकको अनुमान छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगले, काठमाडौँ।
सम्झना, 2045 सालदेखि काठमाडौँवासीहरूले देखेको सपना सरकारी बाटामा मात्रै सीमित भएको छ। जुन मेलम्चीको पानी पिउने जुन आशा सपना रहेको छ त्यो हरेक दशैंमा एउटा सरकारी बाटामा मात्रै सीमित देखिएको छ। दशैं आउँछ जान्छ, तर मेलम्चीको पानी भने आउने आशा हरेक वर्ष हरेक दशैंमा तुहिन्छ। यसले पक्कै पनि सरकारले या सरकारी निकायहरूले आश्वासन त बाँडी नै रहेको छ, आउँछ आउँछ मेलम्ची आउँछ भनेर, तर एउटा अब जनतामा पनि त्यो विश्वास, जनताले पनि सरकारमाथिको त्यो विश्वास यही यी विविध कारणले पनि घटेको भन्न सकिन्छ। जुन आयोजनाका कामहरू अहिले जुन गतिमा बढिरहेको छ, मेलम्ची ल्याउने आयोजनाका कामहरू, सुरुङ खन्ने कामहरू जुन गतिमा भइरहेको छ, अब अझै समय लाग्न सक्ने, अझै पनि 5 महिना या त्योभन्दा बेसी पनि समय लाग्न सक्ने आकलन गरिएको छ। यसले सरकारलाई भने एउटा प्रश्न चिन्ह उठेको छ जस्तो लाग्छ, जुन सरकारले आश्वासन बाँडिरहेको छ नेपाली जनतामा।
पक्कै पनि तपाईँले भन्नुभएको जस्तो जब कृष्णप्रसाद भट्टराई निर्वाचनमा यही एजेन्डा लिएर आम सर्वसाधारणको मत जित्नु भएको थियो, त्यति बेला नै मेलम्ची खानेपानीलाई नै एउटा चुनावी नाराको रूपमा लिएको थियो र आज पनि यही नारा नै आम दलहरूले चाहिँ घन्काइरहेका छन्।
एकदमै घन्काइरहेका छन् भन्नुपर्छ।
मेलम्चीको खानेपानी हामी ल्याउँछौँ, काकाकुल्ल काठमाडौँले चाहिँ अब आँत मर्ने गरी पानी पिउन पाउँछ भनेर चाहिँ हामीले यही निर्वाचनमा पनि देख्यौँ।
एकदमै
तर यो भनिरहँदाखेरि काठमाडौँवासीलाई कृष्णप्रसाद भट्टराईले देखेको थियो मेलम्ची काठमाडौँमा भित्र्याउने र काठमाडौँमा पानीको तत्कालको अभावलाई न्यूनीकरण गर्ने जुन एजेन्डा आज पनि त्यही नारा घन्काइरहँदाखेरि चाहिँ त्यो बेलामा करिब त्यही अनुसारको एउटा आकलन गरिएर ल्याइएको एजेन्डा आज करिब करिब काठमाडौँमा चाहिँ आधा करोडको हाराहारीमा बसोबास गर्ने यो जनसङ्ख्यालाई हामीले देख्न सक्छौँ। समाचार सम्प्रेषण गरिरहेका छौँ मेलम्ची खानेपानीको कुरालाई लिएर। अब ब्रेक थ्रु मात्र बाँकी छ है, यो दसैँमा मेलम्चीको खानेपानी पक्का आउँछ भनेको हुन्छ। तर फेरि त्यो हामीले न्युज सम्प्रेषण गर्न पाउँदा नपाउँदै अर्को न्युज आउँछ कि निर्माण कम्पनीले चाहिँ जुन एउटा टेन्डर हालेको थियो, टेन्डरमा जुन एउटा आर्थिक यति लाग्छ भनेर विवरण निकालिएको थियो, त्योभन्दा बढी आर्थिक त्यहाँनिर चाहिँ लाग्ने भयो, त्योभन्दा बढी खर्च लाग्ने भयो मेलम्चीको खानेपानीमा।
खर्च हुने भयो।
अब यसको पनि गर्दाखेरि चाहिँ जुन मेलम्ची खानेपानी र जुन निर्माण कम्पनीसँग पनि सरकारसँग पनि त्यो कुरामा टसमस देखिएको थियो र अहिले आएर चाहिँ यही सुरुङमा काम गर्ने कामदारहरूबाट पनि यही कुरा उठेको छ, यो मागहरू उठेको छ।
यो मागहरू उठेको छ।
भन्दाखेरि के भयो भन्दाखेरि चुनावी नाराहरू त्यो आजभन्दा दशकौं अगाडि पनि यही चुनावी नाराले आम सर्वसाधारणको मत जितियो र आज पनि यही चुनावी नारा बनाइन्छ मेलम्ची खानेपानीलाई। तर हामी देख्न सक्छौँ तपाईँ हाम्रै घरमा पनि धारा छ तर पानी आउँदैन, आकल झुकल पानी आउँछ, पानीभन्दा बढी धारा आउँछ।
एकदमै।
मिटर घुमिसके पछाडि हामी काठमाडौँ खानेपानी लिमिटेडलाई बिल तिर्नलाई, पैसा तिर्नलाई बाध्य छौँ है। तर पैसा तिरे अनुसार हामीले पानी भने उपभोग गर्न पाएको छैनौँ।
पाएको छैन।
आज पनि हामी कोलिफर्म भएको पानी, जुन चाहिँ विषादी पानी, जसलाई चाहिँ एउटा शरीरलाई जुन एउटा ब्याक्टेरिया लाग्ने पानी नै खान विवश छौँ। काठमाडौँले अहिलेसम्म आँत भर्ने गरी पानी खान त पाएको छैन भने सरसफाइ त पछिको कुरा हो। भनिसक्दा अब पनि जुन खानेपानी मन्त्रीले केही समय अगाडि आफू मन्त्रीमा नियुक्त हुँदाखेरि बिना मगरले नै भन्नुभएको थियो, यो दसैँमा मेलम्चीको खानेपानी हामी काठमाडौँवासीलाई आँत मर्ने गरी पिउने माहौल बनाउँछौँ, मेलम्चीको खानेपानी आउँछ भनेर। जब दसैँको मुख आउँछ र त्यस पछाडि यही समाचार हामी सम्प्रेषण गर्छौँ।
गर्छौँ।
यसमा चाहिँ अब मेलम्चीको खानेपानी कृष्णप्रसाद भट्टराईदेखिको अहिलेका राजनीतिक दलहरू 2/3 मत जितेको सरकारको पनि नारा चाहिँ नबनोस्, सर्वसाधारणले काठमाडौँवासीले पानी पिउन पाउन् भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई break.
It's time for Janata Bank Break.
जनता ब्याङ्कको साथ सधैँका लागि। नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
बाँकी न्युजका साथमा BCA, BIT, BBA, BE Computer at CIT Tinkune, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक, तराई क्षेत्रकै गौरव, होटेल इच्छा, सिमरा 12।
मेरो सुरक्षा गर्छ स्मार्टफोनको रक्षा। Stellar Education for IELTS preparation. Study in New Zealand and Australia. Call 4253002. Sri Riddhi Siddhi Jewelers. XRF Gold Testing Machine द्वारा गुणस्तर प्रमाणित। Admission open. BE Civil Engineering, College of Engineering and Management, Nepalganj, Banke. Plumber, CPVC Pipes and Fittings, Vishwas Plumbing को। बिजुलीको बचत, घरको सुरक्षा। Janaki FRLS Multi-Strand Wires and Cable.
पुँजी वृद्धिका लागि समेत गौरवका योजनाहरूले हुन गएको शहरीकरण न्यू सिमरा कोलोनीको 4200 घडेरीमा सहभागी बनाऊ। प्रायोजक होटल इच्छा प्राली, सिमरा 12।
जर्मनी लिपर ब्रान्डका लाइट्स अब नेपालमा। क्षमादेवी लाइट हाउस प्राली, कौशलटार, भक्तपुर। गर्मीको मौसममा पनि शीतलता लिँदै वन्यजन्तुहरू अवलोकनको मजा लिनुहोस्। Jungle World Resort, Sauraha, Chitwan. Comfortable, durable, fashionable, हाम्रो बनौट सबैको छनौट। रनसुज नेभर स्टप। तार, जाली, काँडे तार, आर्मी तार तथा प्रप्स टेका चाहिएमा अमात्य तार जाली। स्कुल, कलेज तथा विभिन्न संघ संस्थाहरूका लागि ड्रेस उत्पादन गर्नु परेमा नसिब गार्मेन्ट उद्योगलाई सम्झनुहोस्। Global College International, admission open for BBA, BHM and BTTM. Oli and Associates, pioneer in Australian education.
बलियो घर बनाउँछौँ, राष्ट्र निर्माणका बलियो संरचना बनाउँछौँ, विशाल बलियो सहर बनाउँछौँ, बलियो राष्ट्र बनाउँछौँ। साखर टिएमटी, अटुट सम्बन्ध, गुणस्तर विश्वासको।
तपाईँले जितेको 1 लाखले के गर्नुहुन्छ?
एनसेलबाट जितेको 1 लाख रुपियाँले चाहिँ म पहिला सपिङ गर्छु, त्यसपछि अनि म फ्यामिली लिएर घुम्न जान्छु। यो दसैँ चाहिँ एकदम धुमधामका साथ मनाउनेछु।
यो म लगेर गाई किन्छु, गाईबाट म दुध बजारमा लगेर पनि बेच्छु, आफ्नो बालबच्चालाई पनि खुवाउन सक्छु।
पानीले त गएन,
अब के गर्ने त? घामले रङ उड्यो,
7 वर्षसम्म उठ्दैन रे।
जस्मिन पेन्ट्स जानी नजानी।
अन्तर्राष्ट्रिय स्तरको जस्मिन प्यान्ट्स, नेपाली मनको नेपाली रङ, जस्मिन प्यान्ट्स।
यो अगाडि म शिखरसम्म पुग्न सकिनँ, तर फेरि शिखरले बोलाइरहेछ। यो पालि पनि फर्किने सयौं कारणहरू छन्, तर अगाडि बढ्न मात्र एक। त्यसैले हिम्मत उठा, घुट्की लगा, रिस्क उठा, नाम बना। माउन्टेन ड्यू, रिस्क उठा, नाम बना।
यात्रा हाम्रो नि गाह्रो थियो, तर क्वालिटी भएपछि पिचमा टिक्न गाह्रो भएन। लाखौं नेपाली फ्यानहरूको विश्वास छ म माथि, जसरी मलाई विश्वास छ मङ्गलम पाइप्समा।
पारस खड्काको विश्वास जितेको मङ्गलमको CPVC plus pipes.
Quality छ, त्यसैले विश्वास छ।
मङ्गलम। नारायणी स्टिल्सको सर्वोत्कृष्ट उत्पादन नारायणी जस्ता पाता, जापानी स्तरको कोटिङ भएकोले जस्तो सुकै घाम पानीले केही नहुने, वर्षौंसम्म टिक्ने, वातावरण सुहाउँदो रङ्गीन तथा सादा जस्ता पाता, नारायणी जस्ता पाता हजुरहरूको सेवामा समर्पित छ।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। Agni cement. Begin your journey and be a part of our story. Story of success. Providing genuine guidance and support to fulfill your dream. Dedicated to create your better future with a better story.
Oli and Associates, pioneer in Australian education. Pradarshani Marga, opposite to Padmodaya School and Star Mall, 3rd floor, Putali Sadak, Kathmandu. Phone 4264001.
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, अग्नि सिमेन्ट इन्डस्ट्रिजको अर्को उत्कृष्ट उत्पादन।
के तपाईलाई थाहा छ?
दिशा गर्दा रगत आउने, मासुको डल्ला बाहिर आउने, पिप आउने, अत्याधिक पीडा हुने जस्ता समस्या छन् भने तपाईलाई पाइल्स, फिस्टुला वा फिसर भएको हुन सक्छ।
याद राख्नुहोस्, यो रोग पुरानो भएमा क्यान्सर पनि हुन सक्छ।
त्यसैले ढिला नगर्नुहोस्।
तुरुन्तै नेचर केयर हस्पिटल, नयाँ बानेश्वर, काठमाडौँमा सम्पर्क राख्नुहोस्।
यहाँ अनुभवी र विज्ञ चिकित्सकबाट अस्पताल भर्ना नभई तथा पुनः नदोहोरिने गरी क्षारसूत्र विधिबाट सफल उपचार गरिन्छ।
नेचर केयर हस्पिटल,
नयाँ बानेश्वर, काठमाडौँ।
फोन 01 47 85 708 वा
01 47 83 477।
हामी निरन्तर न्युजमा छौँ। पछिल्लो समय रेल निर्माणको चर्चा निकै बढेको छ, तर चर्चामा ल्याइएका कतिपय रेल आयोजनाबारे रेल विभागलाई नै बेखबर छ। काठमाडौँ र ललितपुर महानगरपालिकाले मोनो र मेट्रो रेलको सम्भाव्यता अध्ययन गर्ने बताइरहँदा दुवै निकायले विभागसँग परामर्श गरेका छैनन्। एक रिपोर्ट।
लगानी बोर्डले काठमाडौँमा धुलीखेल नागढुङ्गा क्षेत्रमा 37 किलोमिटर रेल निर्माण गर्ने कामलाई तीव्रता दिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले चक्रपथमा मोनोरेल निर्माण गर्ने प्रक्रिया अगाडि बढाएका छन्। तर यसअघि नै रेल विभागले सन् 2011मा काठमाडौँमा रेलको सम्भाव्यता अध्ययन गरिसकेको थियो। त्यस बेला काठमाडौँमा 5 मेट्रो लाइन तयारी गर्न सकिने प्रतिवेदन आएको थियो, तर उक्त प्रतिवेदन त्यसै थन्किएको छ। पछिल्लो समय लगानी बोर्डले लगानी जुटाई काठमाडौँमा बनाउन लागेको रेलको विषयमा रेल विभागलाई नै थाहा छैन। लगानी बोर्डसँग सुरुमा छलफल भएको भए पनि त्यसको प्रगतिका विषयमा आफूहरूलाई थाहा नभएको विभागको भनाइ छ। हाल लगानी बोर्डले 6 कम्पनीहरूसँग रेल निर्माणका लागि प्रपोजल प्रस्ताव माग गरेको छ। यस्तो विषयमा रेल निर्माण गर्ने आधिकारिक विभागलाई आवश्यक जानकारी नहुनुले उपत्यकामा रेल निर्माण हुनेमा शङ्का उब्जिएको छ।
कोरिया रेल नेटवर्क अथोरिटी, अर्को खुनहुवा छुनछुन भन्ने यो कोरियन कम्पनीहरू र नेपाली चाहिँ ERMC र BDA जस्तो लाग्छ मलाई, उहाँहरूको कन्सोर्टियमले चाहिँ गरेको हो काम यो। र त्यो स्टडीको चाहिँ आउटकम के थियो भने उहाँहरूले चाहिँ काठमाडौँ भक्त यो हाम्रो पेरिफेरीमा 5वटा लाइन आइडेन्टिफाई गर्नुभएको थियो उहाँहरूले, 5वटा मेट्रोको लाइन। त्यसमध्ये कुनै चाहिँ नि ओभर the ground पनि थियो, कुनै अन्डर the ground, कुनै चाहिँ नि अन the surface. त्यसको चाहिँ मतलब आइडेन्टिफाई भएको थियो 5वटा लाइनको।
अब त्यो विषयमा त्यस पछाडि चाहिँ अब काम चाहिँ अगाडि बढेको छैन।
त्यस्तै उपत्यकामा ललितपुर तथा काठमाडौँ महानगरपालिकाले पनि मोनोरेल निर्माण गर्ने प्रक्रिया अगाडि बढाएका छन्। यस विषयमा पनि रेल विभागलाई दुवै महानगरपालिकाले कुनै जानकारी दिएका छैनन्।
अब रेल विभागसँग सहकार्य चाहिँ अब खासै अहिलेसम्म भइसकेको जस्तो लाग्दैन मलाई। अब महानगरपालिकाको पनि आफ्नो जुरिडिक्सन भित्रै पर्ने कुरा हो यो, किन उहाँको कार्य मतलब एरियाभित्र चाहिँ नि त्यहाँको ट्राफिक व्यवस्थापन गर्ने भनेको उहाँहरूले पनि सोच्ने कुरा हो र उहाँहरूको दायित्वभित्र पर्ने कुरा पनि हो। तर समन्वय भएर, समन्वय गरेर भनौँ न हाम्रो मल्टी एजेन्सीहरू कोअर्डिनेटेड रूपमा अगाडि बढ्न सके अझ सुनमा सुगन्ध हुन्थ्यो।
भौगोलिक अवस्था अनुसार उपत्यकामा मेट्रो रेल र मोनोरेल उपयुक्त भए पनि खर्चका हिसाबले महँगो हुने विज्ञहरूको भनाइ छ। रेल विभागसँग समन्वय गरी रेल निर्माण गर्दा सम्भाव्यता अध्ययन र प्राविधिक पक्षमा सहयोग पुग्नेछ। त्यसैले रेल निर्माण गर्ने लगानी बोर्ड होस् या महानगरपालिका, सबैले रेल विभागसँग समन्वय गर्न जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले अमेरिका उत्तर कोरियासँग क्षेप्यास्त्र निशस्त्रीकरणबारे सम्झौता गर्न तयार भएको बताएका छन्। पोम्पियोले उत्तर कोरियाले क्षेप्यास्त्र निशस्त्रीकरण गर्न सहमत भएपछि आफूहरू भने वार्ताका लागि तयार भएको बताएका छन्। पोम्पियोले उत्तर कोरियाली विदेश मन्त्री र्योङ होलाई आगामी हप्ता वार्ताका लागि अमेरिका भ्रमणको निम्तो पनि दिएका छन्। यस वर्षको जुन महिनामा सिंगापुरमा अमेरिका र उत्तर कोरिया बीच भएको शिखर वार्तापछि उत्तरले क्षेप्यास्त्र निशस्त्रीकरण गर्ने प्रतिबद्धता सुनाएको थियो। त्यस वार्तामा दक्षिण कोरियाले समन्वयात्मक भूमिका खेलेको भए पनि छलफलले भने पूर्णता पाएको थिएन। तर मंगलबार दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनले 3 दिने उत्तर कोरियाली भ्रमण गरेपछि क्षेप्यास्त्र निशस्त्रीकरण सम्झौताले पूर्णता पाउने भएको छ। दक्षिण कोरियाका राष्ट्रपति मुनका अनुसार उत्तर कोरियाली नेता किम जोङ उन क्षेप्यास्त्र परीक्षण केन्द्रहरू बन्द गर्न सहमत भएका छन्। गत हप्ता मात्रै उत्तर कोरियाले अमेरिकी सम्झौतालाई पालना गर्ने बताउँदै अमेरिकालाई वार्ताका लागि आह्वान गरेको थियो। हामीले सिनेमामा जुडुवाको भूमिका हेर्दै आएका छौँ, तर विश्वमा एउटा यस्तो सहर पनि छ जहाँ जुडुवाको बसोबास छ। औसत दरको तुलनामा अत्याधिक बढी जुडुवा भएका कारणले दक्षिणी ब्राजिलको क्यानेडो गोडवाई सहर ट्विन ल्यान्डको रूपमा प्रख्यात रहेको छ। अचम्म लाग्यो, यो हेर्नुहोस्।
दक्षिणी ब्राजिलमा एउटा सानो सहर छ जसको चर्चा सदाबहार हुन्छ। ट्विनल्यान्ड नामले समेत चिनिने क्यान्डिडो गोडाई जुम्ल्याहा सन्तान जन्माउनेका लागि विश्वभर प्रख्यात छ। सो सहरमा हरेक वर्ष ठूलो संख्यामा जुम्ल्याहा बच्चा जन्मिन्छन्। यहाँ हरेक 10 मध्ये एउटा जन्म जुम्ल्याहा हुने गरेको छ। सहरमा विश्वव्यापी जुम्ल्याहा जन्मदरमा 1000% उच्च छ, जुन आफैमा अद्वितीय छ। रमाइलो त के छ भने जुम्ल्याहा बच्चाका कारण विद्यालयमा शिक्षक समेत झुक्किने गर्दछन्। बच्चा मात्र नभई वयस्कमा पनि यो समस्या देखिन्छ। कतिपय प्रेमीलाई आफ्नी प्रेमिका र प्रेमिकालाई आफ्नो प्रेमी ठम्याउन निकै गाह्रो हुने गर्दछ। किन यति धेरै जुम्ल्याहा जन्मिन्छन्? यहाँ यसको उत्तर कोहीसँग पनि छैन। यो सहरका मानिस भने पानीमा अनौठो तत्त्व भएको र त्यसको प्रयोगले जुम्ल्याहा बच्चा जन्मिने बताउँछन्। नाजी युद्धका अपराधी डाक्टर जोसेफ मेगले सन् 1960 को दशकमा यहाँ आए र अनुसन्धान पनि गरेका थिए, तर ठोस कारण भने पत्ता लागेन। के तपाईलाई थाहा छ यहाँ किन यति धेरै जुम्ल्याहा जन्मिएका होलान्? न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। न्यायाधीश दीपक राज जोशीलाई महाभियोग लगाउने नेकपाको तयारी, हस्ताक्षर संकलन सुरु, जोशीसँग अनौपचारिक छलफल पनि जारी।
प्रतिनिधि सभाका विषयगत समितिको नेतृत्व सर्वसहमत, प्रमुख प्रतिपक्षलाई लेखा समिति, 10 मध्ये 6 समितिको सभापति महिला, औपचारिक घोषणा भोलि।
नेतृत्वसहित सत्तारूढ नेकपाका नेता कार्यकर्ताको बाक्लियो चीन यात्रा, व्यापार तथा पारवहन सम्झौताले बढाएको प्रगाढतामा राजनैतिक सम्बन्धको पनि खोजी।
जाने, अध्ययन गर्ने आदि हो। पहिला त्यस्तो थिएन, अहिले जानाले अलिक धेरै जस्तो देखियो।
दशैंसम्ममा मेलम्चीको पानी काठमाडौँ ल्याउने बाचा अधुरै रहने, मजदुरले काम रोक्दा सुरुङ फिन्सिङ ठप्प, सम्भावना जीवितै रहेको सरकारी अधिकारीको दावी।
दसैँसम्ममा हामी चाहिँ काठमाडौँ उपत्यकावासीलाई चाहिँ पानी खुवाउन सकिन्छ।
काठमाडौँ उपत्यकामा चर्चामा ल्याइएका रेल आयोजनाबारे सरकारी निकाय नै बेखबर। काठमाडौँ र ललितपुर महानगरपालिकाले रेल विभागसँग गरेनन् समन्वय।
काठमाडौँ भक्त यो हाम्रो पेरिफेरीमा 5वटा लाइन आइडेन्टिफाई गर्नुभएको थियो।
र क्षेपणास्त्र निशस्त्रीकरणबारे उत्तर कोरियासँग सम्झौता गर्न अमेरिका तयार, सम्झौताको मिति छिट्टै तय गरिने।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।